नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि मिनी अक्सनबाट 8 टोलीले 37 खेलाडी छानेका छन्। अक्सनमा 8 टोलीले पहिलो चरणमा 26 खेलाडी अनुबन्ध गरेका थिए। पहिलो चरणमा अनुबन्ध नगरिएका बाँकी 11 खेलाडी विश लिस्टबाट छानिएका हुन्। ए श्रेणीका 4 खेलाडीलाई जनै 15 लाख रुपियाँमा खरिद गरिएको छ। दोस्रो संस्करणका लागि सबैभन्दा बढी मूल्यमा देव खनाल, अर्जुन साउद, आदिल आलम र पवन श्राफलाई खरिद गरिएको हो। देव र अर्जुनले चितवन राइनोजबाट, आदिलले काठमाडौँ गोर्खाजबाट र पवनले कर्णाली याक्सबाट खेल्ने तय भएको छ। चारै खेलाडीलाई एउटाभन्दा बढी टोलीले भित्राउन खोजेकोमा लक्की ड्र मार्फत निर्णय गरिएको थियो। यसैगरी दिलीप नाथ र शेर मल्ललाई लुम्बिनी लायन्सले, हेमन्त धामीलाई सुदूरपश्चिम रोयल्सले, सूर्य तामाङलाई विराटनगर किङ्सले, सन्तोष यादवलाई काठमाडौँ गोर्खाजले र युवराज खत्रीलाई कर्णाली याक्सले जनै 10 लाख रुपियाँमा अनुबन्ध गरेको छ। त्यसैगरी मयन यादवलाई जनकपुर बोल्ट्सले 7,75,000 रुपियाँमा, आकाश त्रिपाठीलाई काठमाडौँ गोर्खाजले 7 लाख रुपियाँमा अनुबन्ध गरेको छ। त्यसैगरी शङ्कर राणा, नारायण जोशी र साहिल पटेललाई विराटनगर किङ्सले, अर्जुन कुमारलाई पोखरा एभेन्जर्सले, विशाल पटेल र दुर्गेश गुप्तालाई लुम्बिनी लायन्सले, आदित्य महता र विकास आग्रीलाई जनकपुर बोल्ट्सले, विपिन रावललाई चितवन राइनोजले, त्यसैगरी दीपक बोहरा र मिलन बोहरालाई सुदूरपश्चिम रोयल्सले जनै 5 लाख रुपियाँमा अनुबन्ध गरेको छ। उत्तम थापा मगरलाई काठमाडौँ गोर्खाजले 3 लाख रुपियाँमा अनुबन्ध गरेको छ। त्यसैगरी टेकबहादुर रावत र दिपेन्द्र थापालाई सुदूरपश्चिम रोयल्सले, सन्दीप खत्री छेत्री, अभिषेक तिवारी र कृष्ण पौडेललाई पोखरा एभेन्जर्सले, सचिन भट्टलाई जनकपुर बोल्ट्सले, तुलबहादुर थापालाई काठमाडौँ गोर्खाजले, इमरान शेख र दीपक डुम्रेलाई कर्णाली याक्सले, लुम्बिनी लायन्सले आदिल खानलाई, विराटनगर किङ्सले श्रवण किस्कुलाई, त्यसैगरी चितवन राइनोजले विपिन आचार्य र रञ्जित कुमारलाई जनै 2 लाखमा अनुबन्ध गरेको छ। एनपीएलको मिनी अक्सनमा 150 खेलाडीले भाग लिएका थिए। दर्ता भएका 458 खेलाडीबाट 150 जनालाई मिनी अक्सनका लागि छनौट गरिएको थियो। अक्सनमा ए श्रेणीको न्यूनतम 10 लाख र अधिकतम 15 लाख, बी श्रेणीको न्यूनतम 5 लाख र अधिकतम 10 लाख, त्यसैगरी सी श्रेणीको न्यूनतम 2 लाख र अधिकतम 5 लाख रुपियाँ मूल्य राखिएको थियो। यो सँगै 8 टोलीमा 88 जना खेलाडी आबद्ध भएका छन्। हरेक टोलीमा 11-11 नेपाली खेलाडी छनौट भएसँगै अब 8वटै टोलीले कम्तीमा 4 विदेशी खेलाडी अनुबन्ध गरिन्छन्। अक्सनपछि अब विदेशी खेलाडीको मात्र टुङ्गो लाग्न बाँकी रहँदा 8वटै टोलीको खेलाडी कुन टिम कस्तो बन्यो त? जनकपुर बोल्ट्स। जनकपुरले अक्सन अघि अघिल्लो सिजनका मार्की र कप्तान दुवैसहित 7 खेलाडीलाई रिटेन गरेको थियो। अघिल्लो सिजनका मार्की आसिफ शेख, कप्तान अनिल शाह, शुभ कंसाकार, किशोर महतो, ललित राजवंशी, तुलबहादुर थापा मगर र रूपेश सिंहलाई टोलीले रिटेन गरेको थियो। अक्सनबाट जनकपुरले सचिन भट्ट, आदित्य महता, महेन यादव अनुबन्धन गर्दा विश लिस्टबाट विकास आग्रीलाई अनुबन्ध गर्यो। जनकपुरको टोलीमा आसिफ शेख, अनिल शाह, शुभ कंसाकार, किशोर महतो, ललित राजवंशी, तुलबहादुर थापा मगर, रूपेश सिंह, सचिन भट्ट, आदित्य महता, महेन यादव र विकास आग्री रहेका छन्। सुदूरपश्चिम रोयल्स। गत सिजनको उपविजेता टोली सुदूरपश्चिमले अक्सन अघि गत सिजनका मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीको रूपमा पुनः रिटेन गरेको थियो। उनीसँगै विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद पनि रिटेन भएका थिए। अक्सनबाट सुदूरले हेमन्त धामी, टेकबहादुर रावत, दिपेश थापा अनुबन्धन गर्दा विश लिस्टबाट दीपक बोहरा र मिलन बोहरा अनुबन्ध गर्यो। सुदूरपश्चिमको टोलीमा दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी, टेकबहादुर राउत, दिपेश थापा, दीपक बोहरा र मिलन बोहरा रहेका छन्। कर्णाली याक्स। गत सिजनको दोस्रो क्वालिफायरसम्म पुगेर तेस्रो स्थान हासिल गरेको कर्णालीले मार्की सोमपाल कामीसहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरिसकेको थियो। अक्सनबाट कर्णालीले पवन सराफ, इमरान शेख, दीपक डुम्रे र युवराज खत्रीलाई अनुबन्ध गरेको छ। यो सँगै कर्णालीको टोली यस्तो बनेको छ: सोमपाल कामी, गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा, युनिस विक्रम सिंह ठकुरी, पवन सराफ, इमरान शेख, दीपक डुम्रे र युवराज खत्री। चितवन राइनोज।
पहिलो संस्करणको एलिमिनेटरबाट कर्णाली याकसँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटर्न गरेको थियो। अक्सनबाट चितवनले देव खनाल, अर्जुन साउथ अनुबन्ध गर्दा विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई विस लिस्टबाट अनुबन्ध गर्यो। अब चितवनको टोलीमा कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह राउटेला, गौतम केसी, देव खनाल, अर्जुन साउथ, विपिन रावल, विपिन आचार्य र रञ्जित कुमार रहेका छन्। काठमाडौँ गोर्खाज। पहिलो संस्करणमा पाँचौं स्थानमा रहेर टुङ्गाएको काठमाडौँले मार्की तथा कप्तान करण केसीसहित भीम सार्की, दिपेश कणेल, साहब आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटर्न गरेको थियो। अक्सनबाट काठमाडौँले उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष यादव, आकाश त्रिपाठी र आदिल आलमलाई अनुबन्धन गर्यो। यो सँगै काठमाडौँको टोलीमा करण केसी, भीम सार्की, दिपेश कणेल, साहब आलम, प्रतीक श्रेष्ठ, राशिद खान, उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष यादव, आकाश त्रिपाठी र आदिल आलम रहेका छन्। विराटनगर किङ्स। विराटनगर पहिलो सिजनमा छैटौं स्थानमा रहेर प्रतियोगिता सकाएको थियो। स्टार लेग स्पिनर सन्दीप लामिछानेसहित लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई टोलीले रिटर्न गरेको थियो। अक्सनबाट विराटनगरले सूर्य तामाङ, साहिल पटेल र नारायण जोशी अनुबन्ध गर्दा विस लिस्टबाट सर्वन किस्कु र शङ्कर राणा अनुबन्ध गर्यो। विराटनगरको टोलीमा सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, नरेन भट्ट, सुभाष भण्डारी, सूर्य तामाङ, साहिल पटेल, नारायण जोशी, सर्वन किस्कु र शङ्कर राणा रहेका छन्। पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले मार्की कुशल भुर्तेल सहित 7 खेलाडीलाई रिटर्न गरेको थियो, जसमा दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र तीर्थराज दास रहेका छन्। अक्सनबाट पोखराले अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल अनुबन्ध गर्दा विस लिस्टबाट सन्दीप खत्री छेत्रीलाई अनुबन्ध गर्यो र पोखराको टोलीमा कुशल भुर्तेल, दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द, तीर्थराज दास, अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल र सन्दीप खत्री छेत्री रहेका छन्। लुम्बिनी लायन्स। लुम्बिनीले गत सिजनका मार्की तथा राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम र दिनेश अधिकारीलाई रिटर्न गरेको थियो। अक्सनबाट दिलीप नाथ, विशाल पटेल र शेर मल्ललाई अनुबन्ध गर्दा विस लिस्टबाट दुर्गेश गुप्ता र आदिल खान अनुबन्ध गर्यो र लुम्बिनीको टोलीमा रोहित पौडेल, सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी, दिलीप नाथ, विशाल पटेल, शेर मल्ल, दुर्गेश गुप्ता र आदिल खान रहेका छन्। अक्सनमा खेलाडीमाथि सबैभन्दा धेरै खर्च चितवन राइनोजले, त्यसैगरी कम पोखरा एभेन्जर्सले गरेको छ। चितवनले 39 लाख, काठमाडौँले 37 लाख, लुम्बिनीले 32 लाख, कर्णालीले 29 लाख, विराटनगरले 27 लाख, सुदूरपश्चिमले 24 लाख, जनकपुरले 19,75,000, त्यसैगरी पोखराले 11 लाख खर्च गरेको छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय एनपिएल।